हामीसँग हुनुहुन्छ महेश बस्नेत, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
सिमरा एयरपोर्टमा हिजो तपाईँ जाँदै हुनुहुन्थ्यो, जेनजी युवाहरूले आन्दोलन गर्नुभयो र तपाईँहरूको युवाहरूबीच पनि झडप भयो भनिराख्नु भएको छ। यो घटनालाई चाहिँ कसरी लिनु भएको छ र आज फेरि कर्फ्यू जारी भएको छ, यहाँबाट सुरु गरौँ न।
पहिलो कुरा त यो सरकारको समन्वयको अभाव, सुरक्षा दिने संयन्त्रको परिचालनको कमजोरीका कारणले त्यो घटना घट्यो। अब जेनजीका भाइ बहिनीहरूको बेलुका मैले वक्तव्य हेरेँ, उनीहरूको भनाइ चाहिँ हाम्रो नेताहरूलाई रोक्ने प्रोग्राम पनि थिएन, कार्यक्रमलाई अवरोध गर्ने सोच पनि थिएन, किनभने कार्यक्रम त सिमराबाट 20 किलोमिटर टाढा परवानीपुरमा भएको थियो होइन। अब उनीहरूले भनेको कुरालाई सही मान्ने हो भने प्रहरी प्रशासन र सरकारको समन्वय नभएको, त्यहाँ चाहिँ उनीहरूले त्यो कुरामा ध्यान नदिएको जस्तो देखिन्छ होइन। अब केही अराजकहरूले त्यहाँ गेट भत्काएर हाम्रो फोटो च्याते भनिसके पछाडि स्थानीयले त्यहाँ सम्झाउन बुझाउन खोज्दा केही हाताहालको स्थिति भयो। त्यस पछाडि पनि दुवै पक्षलाई प्रहरीमा लिएर गएर सम्झाउने बुझाउने ढङ्गले जान सकिन्थ्यो। पछि चाहिँ प्रोटेस्टको कारणले भन्नुभयो। भनेपछि हामीले बुझेसम्म चाहिँ त्यहाँ 20-25 जना युवाहरूले नारा लगाइरहेका छन् भन्ने थियो। पछि त्यही 20-25 जना युवामध्ये 8-10 जना गएर त्यहाँ गेट भत्कायो भन्ने कुरा पनि सुन्यो होइन। अब त्यहाँ के देखिन्छ भने नेकपा एमाले अब मधेसमा अहिले पछिल्लो बेलामा सरकार बनाइरहेको छ, त्यो प्रक्रियासँग असहमति गरेर मधेसको राजनीति त एकदम फोहोरी भइरहेछ। त्यहाँ सभामुखलाई हटाउने, कतिजना सांसदलाई कारवाही गर्ने, के गर्ने भइरहेको सन्दर्भमा अब एमाले विरुद्धका केही दलहरूले अराजक ढङ्गले त्यहाँ ब्याकअप गरेको पनि जस्तो देखिन्छ होइन। र अब आज हाम्रा दुईजना वडा अध्यक्षज्यूहरू चाहिँ नि प्रहरीले समात्यो भन्दा पनि उहाँहरू आफै जानुभएको हो, प्रहरीले सहजीकरण गरिदिउँ भनेर।
समातिनु भएको छ।
उहाँले बिहान मसँग सल्लाह गर्नुभयो, ठिकै छ, आफै जाँदा केही फरक पर्दैन, सल्लाह भएको थियो, मैले जानुहोस् केही छैन, प्रहरीले हामी सहजीकरण गर्ने हो, किनभने तपाईँहरू दोषै केही छैन।
ए तपाईँसँग सल्लाह भएको थियो बिहान?
जसले तोडफोड गरेको छ, जसले गेट भत्काएको छ, जसले त्यो खालको आगजनी गरेको छ, उनीहरूले पो कारवाही गर्ने होला नि त भनेपछि उहाँहरू जानुभयो होइन। र जो मुख्य त्यो जेनजीको त्यहाँ अभियन्ता अथवा मेन त्यो लिडरसिप गरिरहेको मान्छे छ, ऊ चाहिँ किसान श्रेष्ठको घर जलाउनेदेखि लिएर त्यहाँ धेरै काममा चाहिँ संलग्न मान्छे भनिरहेछ।
अभियन्ता हुनुहुन्छ।
उसको विरुद्ध प्रहरीमा जाहेरी पनि छ र मैले बुझेअनुसार प्रहरीले पक्राउ पुर्जी पनि जारी भएको छ। अब उसलाई पक्राउ गर्छ भन्ने डरले अथवा त्यसलाई ट्विस्ट गर्न अथवा त्यसलाई कन्ट्रोल गर्नको लागि त्यहाँ गतिविधि भएको, खेल भएको जस्तो देखिन्छ। अहिले पनि त्यहाँ 100-150 युवाहरू जम्मा भइरहेछन्, अलिअलि गतिविधि
100-150 मात्र होइन, आज त युवाहरू थुप्रो उपस्थिति छ, आज पनि कर्फ्यू जारी भएको छ। तपाईँहरूलाई त यतिसम्म भनिएको छ कि जेनजी युवाहरू चाहिँ के भन्नुभएको छ भने मधेस प्रदेशमा तपाईँ लगायत अन्य एमालेका नेताहरूलाई हामी आउन दिँदैनौँ। त्यति मात्र होइन, टिकटकदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा चाहिँ पर्सि तपाईँको जुन कार्यक्रम हुँदैछ त्यो कार्यक्रममा जेनजीहरूले जसरी चाहिँ सिमरामा चाहिँ गर्नुभयो, तपाईँहरूलाई जान दिएको छैन, काठमाडौँमा पनि त्यसरी रोक्नु सामाजिक सञ्जालमा चाहिँ त्यस्ता किसिमका गतिविधिहरू अगाडि बढेका छन्। के भन्नुहुन्छ यसमा?
ठिक छ, त्यो पनि हेर्दै जाउँ, किनभने यस्ता धेरै कुरा हामीले हेरेर आएकै हो। अब हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने, दलीय सिस्टम कायम भएको मुलुकमा राजनीतिक दलको एउटा सभा सम्मेलन गर्न पाउने नैसर्गिक अधिकार राजनीतिक दलको मात्र किन, एउटा व्यक्तिले स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, उसले फेसबुक लाइभ गर्न पाउँछ, उसले आफ्ना भनाइहरू विविध माध्यमहरूबाट प्रकट गर्न पाउँछ भने अब हामीलाई राजनीति गर्न नदिने, निषेध गर्ने भन्ने कसैले भनेको छ भने त्यो चाहिँ नि अराजनीतिक कुरा हो, असंवैधानिक कुरा हो, गैर कानुनी कुरा हो। त्यो कुरा हिजो कथित माओवादीको जनयुद्ध ताका पनि हामीले बिहोरेर आएको हो। मधेस आन्दोलन ताका एक मधेस एक प्रदेश भनेर विखण्डनका बिउ रोप्नेहरूले पनि हामीलाई निषेध गरेकै हुन्। हामीले सप्तरीदेखि लिएर विराटनगरको रङ्गेलीसँग गएर त्यो घटनाको सामना गरेकै हो। अब भोलिका दिनमा पनि कसैले हाम्रो विरोध गर्छ, हामीले अब कालै झन्डा देखाउलान्, त्यो हामी सहज ढङ्गले लिन्छौँ, किनभने हामी लोकतान्त्रिक पद्धतिमा भएको हुनाले विरोधलाई हामीले स्वीकार्छौँ।
स्वीकार गर्नुहुन्छ?
तर अवरोध गर्ने स्थिति आयो भने प्रतिरोध स्वाभाविक ढङ्गले हुन्छ। र
तपाईँहरू एकैछिन तपाईँहरूमाथि प्रश्न पनि गर्न पाइँदैन, तपाईँहरूमाथि यस्ता किसिमका गतिविधिहरू गर्न पाइँदैन भनेर भन्ने गरिन्छ। जस्तै तपाईँकै अध्यक्षज्यूले हिजो के भन्नुभयो भने दुर्गा प्रसाईलाई बोलेकै भरमा थुन्न पाइन्छ र किन थुनेको, तत्काल रिहा गर्नुपर्छ भनेर तपाईँकै अध्यक्षज्यूले भन्नुभएको छ। फेरि तपाईँ नै सरकारमा भएको बेला दुर्गा प्रसाईलाई पनि थुन्नु भएको थियो, संसदीय दुईजना पत्रकारका पनि कार्डहरू खुसिएका थिए। अहिले फेरि तपाईँहरूले भन्नुहुन्छ बोलेकै भरमा कसैलाई थुन्न पाइँदैन भनिराख्नु भएको छ। यो दोहोरो चरित्र भएन र तपाईँहरूको?
विगतको सरकारले दुर्गा प्रसाईमाथि गरेको कारवाही भनेको बोलेका कारणले गरेको होइन। दुर्गा प्रसाईमाथि त्यतिखेर दर्जनौँ आरोपहरू थिए होइन। ती आरोप मध्येमा उनले 2 वर्ष अगाडि पौष 4 गते र अघिल्लो चैत 15 गते जुन खालको ध्वंसात्मक गतिविधि गरे र त्यो ध्वंसका कारणले दुर्गा प्रसाई त्यतिखेर गिरफ्तार भएका हुन् र प्रहरी जिल्ला अदालतले उनलाई पूर्वपक्षमा हालेको थियो, सरकारले समातेको होइन, अदालतको आदेशमा फैसलामा नै समातेको। त्यस पछाडि उच्च अदालतले उनलाई छोडिसके पछाडि उनी बाहिरै थिए। अहिलेको सरकारले चाहिँ उनलाई समातेको चाहिँ कुनै फौजदारी अथवा कुनै अभियोगमा होइन। उनले चाहिँ नि यो आन्दोलनका वैदेशिक चलखेलको एक्सपोज गरेका कारणले मध्यरातमा समायो भन्ने आधारमा बोलेकै कारणले र कतिपय विषयहरू सूचनाहरू सार्वजनिक गरेकै कारणले चाहिँ समाउनु हुँदैन भन्ने हाम्रो अध्यक्षको कुरा हो। त्यसो भए हाम्रो दोहोरो मापदण्ड छैन। फौजदारी अभियोगमा संलग्न भएका अथवा कुनै आपराधिक कर्ममा लागेका मान्छेहरूलाई सरकारले समाउने र न्यायिक प्रक्रिया अनुसार कारवाही हुने कुरामा हाम्रो कुनै पनि अप्ठ्यारो हुँदैन। अब जहाँसम्म पर्सि 5 गते, भोलि 5 गते हामीले गर्ने कार्यक्रम पनि अवरोध गर्नु भनेर सोसियल मिडियामा हालेका छन् भन्नु तपाईँले। अब सोसियल मिडिया त कस्तो छ भने यो विशेष गरी साम्राज्यवादी देशका शक्तिहरूले उनको इन्फ्लुएन्समा यो चल्छ र उनीहरूले चाहेका मान्छेहरूलाई उनीहरूले चाहिँ एकदम देवत्वकरण गर्छन् र उनीहरूले नचाहेका उनीहरूको मिसनलाई बाधा गर्नेहरूलाई उनीहरूले दानवीकरण गर्छन्। त्यही दौरानमा नेपालका विदेशी दलालहरू, लुसिफरहरू अनेक व्यक्तिहरूलाई चाहिँ सोसियल मिडियाको माध्यमबाट उनीहरूले देवत्वकरण गरेकै थिए। अहिले यो जेनजी आन्दोलन पछाडि तोडफोड, आगजनी, हत्या, हिंसा पछाडि चाहिँ धेरै कुरा एक्सपोज भएको छ र उनीहरूले उनीहरूको मिसनमा बाधा हाल्ने, जस्तो राष्ट्रियताको पक्षमा बोल्ने, सार्वभौम सत्ताको पक्षमा बोल्ने, मुलुकको अखण्डताको पक्षमा बोल्ने, विकास समृद्धि र जनताको हकहितको पक्षमा बोल्ने मान्छेहरूलाई उनीहरूले दानवीकरण गर्छन्। त्यो मध्येमा
ठिक छ, दानवीकरण गरे सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय हो, बाह्य शक्तिको अथवा अन्य राष्ट्रले चाहिँ सामाजिक सञ्जाल चाहिँ दिएका छन्। हामीले हाम्रो राष्ट्रले तपाईँहरू सरकारमा बारम्बार गइराख्नु भएको छ, एउटा सामाजिक सञ्जाल प्लेटफर्म पनि प्लेटफर्म पनि बनाउन नसक्ने हामी चाहिँ किन अहिलेसम्म अरूलाई किन दोष लगाइरहेका छौँ? हामी किन सुध्रिँदैनौँ भन्नुहोस् त?
हो महत्त्वपूर्ण सवालै यही हो। हामीले जतिखेर कोभिड-19 चलिरहेको थियो त्यतिखेर पनि म्यानुपुलेसनको ठुलो आतङ्क सिर्जना भए पछाडि सोसियल मिडिया ल हामीले ल्याउन खोज्यौँ। त्यतिखेर इनफ is enough ल्याइयो। त्यही गोविन्द केसीलाई अनसन बसाउन लाउने, त्यही इनफ is enough जारी गराउन लाउने, त्यही दुर्गा प्रसादलाई आन्दोलन गराउन लाउने, तिनै मान्छे हुन् जेनजीका आन्दोलनका एजेन्डा तय गर्नेदेखि लिएर बारबारा फाउन्डेसनदेखि लिएर हामी नेपाली लगायतका विदेशी एनजिओ मार्फत यहाँ आर्थिक परिचालनदेखि योजना निर्माण गर्नेदेखि लिएर सुशीला कार्कीलाई आन्दोलनमा घाइते भएका मान्छेहरूलाई हेर्न सिभिल हस्पिटल लैजाने, अराजक अभिव्यक्ति दिन लाउने, 24 गते नेताहरूलाई हेलिकप्टरबाट लैजाने क्रममा चाहिँ नि आर्मीहरूसँग सेटिङ गर्ने, विदेशीहरूसँग सेटिङ गर्ने र डिस्कर्डको फेक आइडीहरू बनाएर गैर संवैधानिक ढङ्गले सुशीला कोइराला प्रधानमन्त्री बनाउने लगायतका जे हरकतहरू भएर डिस्कर्ड लगायतका नेटवर्कहरू मार्फत आपराधिक लुटपाट र हत्याका जे योजनाहरू बनाए, यो निकै गम्भीर कुरा हो। यसलाई नियमन गर्नुपर्छ भन्ने मेन गरेर जेनजीले उचालेकै सोसियल मिडिया नियमन गर्न खोज्यो र नेपालले आफ्नै खालको प्लेटफर्म बनाउन खोज्यो, जसरी चाइना लगायतका कतिपय मुलुकले निर्माण गरेका छन्। नेपालका IT इन्जिनियरहरूले पनि त्यो गर्ने कुराको एउटा एक्सर्साइज गरेका कुराको सूचना उनीहरूले पाएपछि
कसैलाई पनि विकल्प दिइसकेपछि बाटो बन्द गर्नु राम्रो होला। तपाईँहरूले विकल्प नदिएर नै बन्द गरेको कारणले गर्दा आज यो परिणाम आएको हो नि त। तपाईँहरूले विकल्प दिएको खै? हामी जस्ता युवाहरूलाई नेपालमै गर्ने सक्ने वातावरण बनाइदिएको खै त तपाईँहरूले?
यो युवाहरू लक्षित कार्यक्रमै थिएन। यो युवाहरूलाई गलत ढङ्गले कन्भिन्स गराइयो। एयर पोल्युसन भन्थ्यौँ हामी, यो चाहिँ इन्फर्मेसन पोल्युसन भन्छ। युवाहरूलाई चाहिँ सूचनाको इन्फर्मेसनको पोल्युसन यति सम्प्रेषण गरियो कि यस्तो भ्रम फिजाइयो कि युवाहरू त्यहाँ भ्रममा परे। वास्तवमा हामीले सोसियल मिडिया
यदि भ्रममा परेको थियो भने तपाईँहरूले सत्य कुरा यो हो भनेर चाहिँ किन नबोल्नु भएको, किन नभन्नु भएको? खोइ हामीलाई दिएको सामाजिक, ठिक छ, फेसबुक बन्द गरौँ, इन्स्टा जे जति छन् विदेशी सामाजिक सञ्जालहरू बन्द गरौँ, नेपालका नेपालीले चलाउने खोइ सामाजिक सञ्जाल तपाईँहरूले उत्पादन गर्नका निम्ति वातावरण बनाइदिएको खै?
अब आजसम्म हामी चाहिँ नि फेसबुक, टिकटक, युट्युब लगायतको सामाजिक सञ्जालको विकल्पको रूपमा नेपाली प्लेटफर्म बनाउनुपर्छ भन्ने निष्कर्षमा पुगिसकेका छैनौँ। यति कुरा क्लियर हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, हामीले उनीहरूलाई भनेको कुरा के हो भने एउटा पान पसल, एउटा तरकारी पसल, एउटा फलफुल अथवा चाहिँ किराना पसलले, एउटा ग्रोसरी चलाएको व्यक्तिले राज्यको दर्तामा आउँछ, कर तिर्छ। यत्रो सोसियल मिडिया प्लेटफर्म जुन ढङ्गले परिचालित भइरहेछ र हाम्रो अरबौँ पैसा गइरहेको छ, त्यसलाई करको दायरामा आउनुपर्छ, दर्ता प्रक्रियामा आउनुपर्छ भनेको। उनीहरूले हाम्रो देशलाई हेपेर हामी आउन्न भने त्यो आउनको लागि एउटा निश्चित अवधिको निमित्त हामीले उहाँहरूलाई बन्द गरेका थियौँ। तर युवाहरूमा के भ्रम पारियो भने यो नेताहरू भ्रष्ट छन्, उनका छोराछोरी चाहिँ नेपो बेबी हुन्, उनीहरूले सोसियल मिडिया त्यही भएर बन्द गरे, अब हामी त्यसको विरुद्ध जानुपर्छ भनेर यत्रो देशलाई ध्वंस बनाउने आपराधिक कर्ममा युवाहरूलाई मिसयुज गरियो, मेनुपुलेट गरियो। मुख्य सवाल यही हो। अब यो सवाललाई रोक्नको निमित्त हिजो हामीले यो कुरा भन्दा उकास्ने जगदीश खरेलहरू अहिले चाहिँ नि हामी चाहिँ नि मन्त्री भएका मात्रै होइन कि मन्त्री भएपछि एआई र डिप भेगको चाहिँ हामी शिकार भयौँ भनेर अभिव्यक्ति दिन थाले।
शिकार भयो,
हाम्रो गृहमन्त्रीज्यू चाहिँ म पनि निशानामा परेँ भनेर अभिव्यक्ति दिन थाल्नुभयो। अब यतिसम्म कि यो आन्दोलनको दौरानमा नेपो बेबी भनेर बनाइएका कन्टेन्टहरू नै उहाँहरूले चाहिँ सम्बन्धित निकायहरूसँग पहल गरेर हराइसक्नुभयो, त्यो सारा सोसियल मिडियाबाट लस्ट गराइसक्नुभयो भन्ने कुरा चर्चामा आइरहेछ। त्यसै गरी आन्दोलन दौरानमा भएका यो लुटपाट र आपराधिक गतिविधिका कन्टेन्टहरू पनि उहाँहरू हटाउने अभियानमा हुनुहुन्छ र जगदीश खरेलजीको कोरिया भ्रमणको एउटा उद्देश्य त्यो पनि हो भनेर बाहिर चर्चा छ होइन, यो छानबिनको विषय होला।
मुख्य उद्देश्य त्यो पनि हो।
भन्नु खोजेको मतलब सोसियल मिडियालाई आफ्नो अनुकूलमा प्रयोग गर्ने, प्रतिकूल भएपछि त्यसको विरुद्ध अभिव्यक्ति दिने जुन खालको यो दोहोरो चरित्र वर्तमान सरकार र त्यसका मन्त्रीहरूले देखाइरहेका छन्, यो बेठिक हो र हामी चाहिँ सोसियल मिडियालाई नियमन गर्नुपर्छ, करको दायरामा ल्याउनुपर्छ र सोसियल मिडियाको दुरुपयोग गरेर दलका, व्यक्तिका निजी घरहरू, सम्पत्तिहरू, उद्योगहरूलाई नष्ट गर्ने, उनीहरूको चरित्र हत्या गर्ने, उनीहरूलाई समाप्त गर्ने जुन खेलो भइरहेछ यो बेठिक हो भन्ने हाम्रो निष्कर्षमा चाहिँ हामी कायमै छौँ। अब त्यसो गर्दा नै अति गऱ्यो भने चाहिँ तपाईँले भनेको जस्तो वैकल्पिक प्लेटफर्महरू पनि सोचेर जानुपर्छ। सानो देश भनेर यिनीहरूले विकल्प दिन सक्दैन भनेर जुन हेप्ने काम हामीले भएको छ त्यो चाहिँ हामी सहन सक्दैनौँ।
ओके, तपाईँहरूले
सबैकीय ढङ्गले राष्ट्रको हितको निमित्त सार्वभौम सत्ता, राष्ट्रिय एकता, अखण्डता, मुलुकको चाहिँ नि जनताको विकास, समृद्धिको पक्षमा प्रयोग गर्नको निमित्त, उनीहरूलाई उनीहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नको निमित्त र अहिले विशेष गरी जेनजी आन्दोलन पछाडि सिर्जित एउटा गम्भीर समस्या जसका कारणले चाहिँ जनताको मनोबल गिरेको छ, आवाज दबेको छ, प्रहरी प्रशासनको मनोबल साह्रै कमजोर छ। यही 12 घटना पनि हेरौँ न, 50-60 जना युवा आउँदा पनि प्रहरीले कन्ट्रोल गर्न सकिरहेको छैन, शान्ति सुरक्षा दिन सकिरहेको छैन।
यो अशान्ति सुन्नुहोस् न, यो अशान्ति, यो अराजक, यो यस्ता किसिमका गतिविधि त योभन्दा अगाडि तपाईँहरूले नै गर्नुभएको, हामी जस्ता युवाहरूलाई तपाईँहरूले नै सिकाउनु भएको, तपाईँहरूले नै युवा सङ्गठन खोल्नु भएको, यी सङ्गठनहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग चाहिँ किन नगर्नु भएको तपाईँहरूले?
किनभने 500 भन्दा 5। अब पहिलो प्रश्नकै उत्तर पहिला टुक्यौँ अनि दोस्रोमा जाउँला। त्यो भएको हुनाले हामीले चाहिँ एउटा भोलिन्टियरी काम गर्ने युवाहरूको समूह बनाउँदैछौँ। भोलि 11 बजी माइतीघर मण्डलामा एकदम शान्तिपूर्ण ढङ्गले नेसनल भोलिन्टियर फोर्सको हामी गठन गर्दैछौँ र त्यसले प्राकृतिक विपत्तिदेखि लिएर गरिब दुखी रोगी मान्छेहरूको सेवा गर्नेदेखि लिएर राज्यको मनोबल बढाउनेदेखि लिएर जनताको हक हितको पक्षमा सहजीकरण गर्ने सबै काम गर्छ। अब जहाँसम्म हाम्रा राजनीतिक दलका सङ्गठनहरूले पनि अराजक गतिविधि गरे कि भन्ने तपाईँको आकलन छ। नेपालको राजनीति पटक पटक बिग्रिएको छ। जस्तो माओवादी युद्धका कारणले वाइसिएल जन्मियो, माओवादीले क्रान्तिका नाउँमा आपराधिक गतिविधिहरू गर्यो, मान्छे हत्या गर्ने, लुट्ने, अपहरण गर्ने अनेक खालका धन्दाहरू चलिसके पछाडि हामीले रेगुलर हाम्रो युवा सङ्घ नेपालमा युथ फोर्स गठन गरेर उनीहरूलाई शान्ति प्रक्रियामा ल्याउने, उनीहरूलाई सहज ढङ्गले अगाडि बढ्नलाई सहयोग गर्ने र जनताको मनोबल बढाउने, राज्यलाई सपोर्ट गर्ने भूमिका त्यतिखेर युथ फोर्सले खेल्यो। त्यस पछाडि एउटा शान्ति प्रक्रिया सहज भयो भन्ने हाम्रो निष्कर्ष हो। त्यसै गरी अहिले पनि भने मैले मधेसमा चाहिँ नि एक मधेस एक प्रदेश भनेर विखण्डनको बिउ रोपिँदा हामी मधेस जागरण अभियान भनेर युवा सङ्घ गयो, नेकपा एमाले गयो। अहिले पनि जेनजी आन्दोलनको बेलामा जे जे अराजकताहरू भइरहेका छन् र प्रहरीको मनोबल गिरेको छ, हतियार लुटेको छ, कैदी भागेका छन्, 1200 हतियार अहिले पनि बाहिर छ, अनेक आपराधिक गतिविधि हुने सम्भावना बढेर गइरहेको छ। यतिखेर जनताको मनोबल बढाउन हामीले भूमिका खेलिरहेको छौँ।
यो त तपाईँहरूको देखाउने दाँत भयो क्या, पछाडिको त तपाईँहरूको पछाडिको दाँत भनेको सत्तामा जानका निम्ति युवाहरूलाई लडाउँदै हुनुहुन्छ, तपाईँहरूले युवाहरूलाई काटाकाटको सिर्जना गराउँदै हुनुहुन्छ, तपाईँहरू आफू सत्तामा जानको लागि भनेर बाहिर जनताले भनिरहेका छन्।
त्यसो हुँदाखेरि अब यो त सबै काल्पनिक प्रश्न गर्नुभयो तपाईँले, कुनै जनताले त्यस्तो भनेका छैनन्। सत्तामा हामी जान होडबाजी गर्नै पर्दैन, हामी अटोमेटिक सत्तामा जान्छौँ। किनभने नेपालको सबैभन्दा ठुलो दल सत्तामा नजाने भन्ने प्रश्नै हुँदैन। अब सुशीला आमाले 6 7 गते राजीनामा दिए पछाडि बन्ने सर्वदलीय सरकारमा प्रधानमन्त्री हामी लिन्नौँ भनेका छौँ, हाम्रो अध्यक्षज्यूले दाबी गर्नुभएको छ। त्यसो हुँदा हाम्रो साथीहरू सरकारमा स्वाभाविकै जान्छन्।
सर्वदलीय सुशीला कार्कीले सर्वदलीय बैठक बसाएर पार्टीलाई जिम्मा लगाउनुहुन्छ त्यसो भए अब
मैले पाएको सूचना र हामीले गरेका मुभमेन्टका कारणले सुशीला आमाले राजीनामा दिनुहुन्छ र सर्वदलीय सरकार बन्छ। यदि त्यसो भन्नु भएन भने अहिले सर्वोच्चमा जारी रिटले अग्राधिकार पाएको छ, 20-22 दिनभित्र संसद पुनर्स्थापना हुन्छ। त्यस पछाडि संविधान संशोधन, अर्ली इलेक्सन लगायतका एजेन्डाहरू र जेनजीका मागहरूलाई पुरा गर्नको लागि संविधान संशोधनसम्मका जुन एजेन्डाहरू र जेनजी सहितको सर्वदलीय सरकार जुन बन्छ स्वाभाविक हामी त्यहाँ सरकारमा जान्छौँ। त्यसो भए हामी सरकारमा जानको लागि हामीले द्वन्द्व फिजाउनु पर्ने, के गर्नुपर्ने हाम्रो कुनै त्यो उद्देश्य पनि होइन, त्यो हामीले विगतमा गरेका पनि छैनौँ, भोलिका दिनमा पनि गर्ने छैनौँ। मात्रै युवा शक्तिलाई एउटा सही मार्गमा हिँडाउने, राष्ट्रियताको पक्षमा हिँडाउने र देशको हितको पक्षमा हिँडाउने एउटा अभियानको नेतृत्व हामीले विगतमा पनि गरेका छौँ, आज पनि गरेका छौँ र भोलि पनि गर्छौँ।
भनेपछि भोलिको आन्दोलनबाट तपाईँहरूले सुशीला कार्की नेतृत्वलाई चाहिँ राजीनामा माग्नका लागि अथवा उहाँहरूलाई दबाब दिनका लागि होइन कि युवाहरूलाई सो रूपमा एउटा सङ्गठित गर्नका लागि हो। र सुशीला कार्की आफैले नै सर्वदलीय बैठक बसाएर कुनै यो राजनैतिक दलहरूलाई नै उहाँले चाहिँ जिम्मा दिनुहुन्छ। त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ
भोलि चाहिँ हाम्रो भोलिन्टियर फोर्सको एउटा चाहिँ केन्द्रीय कमान्डको घोषणा कार्यक्रम हो। पर्सि हाम्रो उपत्यका स्तरको ठुलो आमसभा यही भिरगुडी मण्डपमा 11 बजे हामी गर्दैछौँ र त्यो सभा पछाडि हामी हाम्रो पार्टीको महाधिवेशनको दौरानमा 27 गते चाहिँ अहिलेसम्म काठमाडौँमा नभएको सभा गर्दैछौँ। यी सबै कार्यक्रमबाट सुशीला कार्कीले राजीनामा दिनुहुन्छ भन्ने हाम्रो निष्कर्ष हो। यदि दिनु भएन भने पनि होइन, अब गाई चाहिँ भिडबाट लडे पनि बाघले लए पनि दाम्लो चाहिँ नि रित्तै हुन्छ, किलो दाम्लो भने जस्तो सुशीला कार्कीको सरकार भिडबाट लडे पनि बाघले लए पनि रित्तै हुन्छ। यदि उहाँले राजीनामा दिनु भएन र सहजीकरण गरिदिनु भएन भने दुईवटा कारणले उहाँ चाहिँ जाँदै हुनुहुन्छ। एउटा, संसद विघटन गर्ने उहाँले अवैधानिक काम गर्नुभएको छ। उहाँ प्रतिनिधि सभा सदस्य नभइकन पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न नपाउने संवैधानिक व्यवस्थालाई उहाँले उल्लङ्घन गरेर कुल्चिएर प्रधानमन्त्री बन्नु भएको छ।
त्यो त पाउँदैन। कुल्चिनु भएको छ,
त्यसो भएको हुनाले यो कुरा कानुनको निरूपण सर्वोच्च अदालतले गर्नेछ र संसद पुनर्स्थापना भएपछि उहाँले राजीनामा दिनुहुनेछ। अब सुशीला आमैले 6-7 गते नै राजीनामा दिएर बाटो खोलिदिएर उहाँले नै पहल गरिदिनु भयो भने उहाँको चाहिँ नि एउटा बेस्ट सेटलमेन्ट उत्तम बाटो भोलि पनि हामीले सम्मान गर्नुपर्ने, भोलि पनि हामीले उहाँलाई चाहिँ ओहो एउटा चाहिँ नि राम्रै चेली जन्मिनु भएर चाहिँ धरतीको बिरै हुनु रहेछ भन्न पाइयो होइन।
उत्तम बाटो भयो समाज।
अब सर अदालतको फैसलाले उहाँले छोड्न बाध्य हुने स्थिति बन्यो भने एउटा असफल प्रधानमन्त्री, एउटा अयोग्य र गैर कानुनी प्रधानमन्त्री भन्ने ट्याग लाग्छ। त्यो ट्याग लाग्नुभन्दा अगाडि नै उहाँले 6-7 गते नै राजीनामा दिएर सहजीकरण गर्दा राम्रो हुन्छ र त्यो गर्नु होला भन्ने लाग्छ मलाई चाहिँ।
अन्तिममा जाँदा जाँदै आज कालो ज्याकेट कालो कपडा देखाउनु भयो तपाईँलाई, के छ कतिको यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब लोकतन्त्रमा विरोध गर्न पाइहाल्छ, मैले भनिहालेँ। हामीलाई विरोध गर्नुहोस्, हाम्रा कुराप्रति खण्डन गर्नुहोस्, आलोचना गर्नुहोस्। हाम्रै कार्यक्रममा आएर पनि माइक मागेको भए त्यो भाइलाई म माइकै दिन्थेँ होइन। अब कालो ज्याकेट खोल्नुभयो त्यो पनि ठिकै छ, त्यसलाई मैले अन्यथा ल्याए पनि छैन।
स्वीकार्य छ?
विरोध त गर्न पाइन्छ नि। मैले सुशीलाजी अथवा चाहिँ नि ओम प्रकाशजीहरूको आलोचना गरिरहेको छु भने मेरो आलोचना गर्न नपाइने भन्ने त भएन नि। म निरङ्कुश नेता त होइन नि त, मेरो आलोचना गर्न पाइन्छ। मैले त भने त यो भाषणमा पनि यदि उहाँले ओपनली गर्न उहाँको शक्ति छैन अथवा त्यो खालको प्रविधि उहाँहरूसँग छैन भने पत्रकार सम्मेलन गरेको कतैबाट, त्यो भएन भने फेसबुक लाइभ गरेको, आफ्नो घरमा बस्दाखेरि गाह्रो छ भने साथीको घरमा गऱ्यो भनेर मैले बोल्दै भने त्यही भएर हामीमाथि हुने आलोचनालाई चाहिँ हामीले सहज ढङ्गले लिन्छौँ। अब आलोचनाको नाउँमा हामीलाई चाहिँ अवरोध गऱ्यो भने चाहिँ जहाँ अवरोध हो त्यहाँ प्रतिरोध चाहिँ स्वाभाविक ढङ्गले हुन्छ।
त्यसो भए जाँदा जाँदै छोट्याएको थिएँ, लम्बियो तपाईँकै प्रश्नले के अरे उत्तरले प्रश्न जन्मायो। जाँदा जाँदै भनेको थिएँ, तपाईँले भन्नुभएको छ हामी स्वीकार्य छ, हामी मान्छौँ, लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, कालो ज्याकेट देखाउन पाइन्छ, सबै भन्नुभयो। त्यसो भए तपाईँका अध्यक्षले संसदका दुईजना पत्रकारको पास किन खोज्नु भएको? प्रश्न सोधेकै भरमा पास खोज्न मिल्छ?
हाम्रो अध्यक्षले काहीँ पास खोज्नु भएको जस्तो पनि लाग्दैन। हाम्रो अध्यक्ष त्यो हैसियत कसैको पास खोज्ने पनि होइन होइन। अब संसदीय प्रणालीभित्र धेरै संवेदनशील र गम्भीर कुराहरू हुन्छन्। संसदका पत्रकारहरू पछिल्लो बेलामा दुई तिनवटा अभ्यास चाहिँ संसदभित्रको बडो हाँसउठ्दो भएको छ। अब रविजीले एकदम नयाँ नयाँ साथीहरूलाई सांसद बनाइदिनु भयो होइन, सोभिता तोसीमा के के होइन, राम्रो, एकदम एकदम राम्रो हो, अनि एकदम राम्रो, ठिक छ, उहाँ एकदम राम्रो हो।
नयाँ आउनु त राम्रो हो त, स्वागत योग्य हो त, त्यसलाई सिकाउनु पर्यो नि त हजुर। तपाईँहरूले सिक्नु भएको छ, नयाँ आउनेलाई सिकाउनु पर्यो
अब मेन्टेन कतिको गर्नुभयो। हाम्रो हजुरबाहरूले बच्चामा के भन्नुहुन्थ्यो भने दाइँ गरेर अनुभव गोरुले चाहिँ बिहान कहाँ जानला भन्दाखेरि जोत्न भन्छ अरे बिस्तारो, अनि भर्खरको बहरलाई चाहिँ कहाँ जानला जोत्न भन्छ अरे, अनि जोतेर आएपछि त्यो अनुभवी गोरु चाहिँ कहाँ आउँदा जोतेर आएको भन्छ अरे, अनि त्यो बहर चाहिँ कहाँ आएर जोतेर आएको भनेर ढल्न खोज्छ अरे।
हो, यो सिकाउनु पर्यो तपाईँहरूले।
अब त्यही भएर यी बहरहरू जोत भन्दै थियो, अब अहिले जोतेर भन्ने पुगेका छन् होइन। हामी त्यतिखेर पनि जोत्न भन्थ्यौँ, अहिले जोतेर भन्ने अवस्था छ। त्यसो भएको हुनाले यो संसद भनेको चाहिँ क्लब जस्तो होइन, नर्तकीहरू नाच्ने ठाउँ जस्तो जुन बनाउनु भयो त्यसको गरिमा घटाउनु भयो र त्यही साथीहरूको आडमा केही केही असंसदीय प्रवृत्तिका कतिपय पत्रकारहरू त्यहाँ गए, कतिपयले कार्ड बोकेका थिएनन् होला, कसैले त्यहाँको विधि प्रक्रिया र मर्यादा पुरा गरेका थिएनन् होला। त्यो आधारमा संसदभित्र त प्रहरी पनि हुँदैन, त्यहाँ त मर्यादा पालकहरूले उहाँहरूको कार्ड खोज्नुभयो होला। अब एउटा मर्यादा पालकले खोजेको कार्ड पनि केपी ओलीले अब कसैको नाम अब कोही
होइन, यहीँ सदनमै के अरे यहाँ सिंहदरबारमा बोलाएर तपाईँहरूको पास चाहियो भन्नुभयो क्या, अलिकति विशिष्टै कर्मचारीहरूले भन्नुभयो, तपाईँहरूकै नेताहरूबाट चाहिँ त्यो दुईजनाको चाहिँ पास खोजिदिनुहोस् त भन्नुभएको रे क्या, बुझ्नुभयो क्या?
होला होला बुझेँ। अब रेको आधारमा तपाईँले क्वेसन सोध्नुभयो, रेको आधारको त्यो जवाफ के, यसको जवाब के हुन्छ भने good question good answer, bad question no answer भन्छ क्या।
तपाईँकै नेताबाट आएको रे, होइन रेको होइन, चिनेका साथीहरू त तपाईँकै नेताले भनेको कुराहरू पनि छन्।
यस्तो कुरा जवाब दियो त साध्य हुँदैन।
तैपनि म के भन्छु भने हिजो मैले एउटा न्युज हेरेको थिएँ, एउटा राम्रै चलेकै, सायद यो रविजीहरूसँग आबद्ध होला, साझा पोस्ट के के भन्छ नि, एउटा साझा के भन्ने एउटा छ नि रविहरू के अरे एउटा, त्यसले के लेख्यो भने एउटा ठुलै नेता मरे भनेर लेख्यो क्या, फलान नेता मरे भनेर लेख्यो, अनि एउटा कसले पक्राउ गरे भनेर लेख्यो।
स्वतन्त्रता भनेर होला होला, सायद एक दुईटा छन्।
अनि त्यो पक्राउ गऱ्यो भने चाहिँ यो के अरे दुर्गा प्रसाईको चाहिँ बडीगार्ड रहेछ एउटा नेताको नामसँग मिल्दो होइन। अनि ओहो के हो के के यो पहिला पहिला हामी यो कलेजबाट, म ल कलेज पढेको, यहाँ यो सन्ध्याकालीन भन्ने आउँथ्यो क्या, अनि बाबुराम भट्टराई मऱ्यो, बाबुराम भट्टराई मऱ्यो भन्थ्यो। को बाबुराम भट्टराई भने खोइ कताको एउटा बाबुराम भट्टराई चाहिँ एक्सिडेन्ट भएर मर्या हुनु रहेछ होइन। अब हाम्रो अध्यक्षको नाम गरे कोही मरे त पाला, कोही पुलिसले केही सोधे भए मलाई थाहा छैन। अब हाम्रो अध्यक्ष चाहिँ यस्ता काममा चाहिँ इन्भल्भ हुने कुरा त त्यो कल्पना पनि गर्न सकिँदैन। र हामी जहिले पनि प्रेस स्वतन्त्रलाई सपोर्ट गर्छौँ, पत्रकारहरूलाई जहिले पनि सम्मान गर्छौँ। माओवादीले के अरे डेकेन्द्र खड्का होइन, सिन्धुपाल्चोक डेकेन्द्र थापादेखि लिएर टिका विष्टको यहाँ पिन घुसारदेखि लिएर हामी तमहरू सँगसँगै छौँ।
देखेन्द्र थापा।
ज्ञानेन्द्र शाहीले सारा सञ्चार क्षेत्र बन्द गर्दा रेडियो र टिभीका चाहिँ प्रतीक बोकेर सडकमा आउँदा हामी सँगसँगै छौँ। त्यही भएर हामी जहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा छौँ, मिडियालाई सधैँ सम्मान गर्छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।